दिउँसै सर्प आएको जस्तो, दिउँसै भूत आएको जस्तो भयो अरे।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर, इटहरी हलगाडा चोक। Phone number 981387 0।
उहाँको दाई काम गर्नको लागि पाँचथरको च्याङथापु गएका रहेछन् र त्यहाँ गइसकेपछि उहाँलाई चाहिँ त्यसपछि उहाँको दाई हराएछन्। हेर्नुहोस्, अचम्म लाग्दो छ, राम्रैसँगले काम गरिरहेको मान्छे एक्कासी उसमा चाहिँ के आयो त त्यस्तो, कसले के गरिदियो त, र उसले चाहिँ कसैले नदेखेको कुरा दिउँसै सर्प आएको देख्ने, दिउँसै भूत आएको देख्ने, नाना थरीको कुरा गर्ने अनि त्यसपछि फरार हुने। अचम्म लाग्दैन? अचम्म त हामीलाई पनि लागिरहेको छ। र उहाँको दाईको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। नभए नमस्ते सेवारो, के नाम हो तपाईँको?
नमस्ते, रबिन तामाङ।
रबिन तामाङ।
हजुर, चक्रबहादुर तामाङ।
तपाईँको दाई चक्रबहादुर तामाङ। त्यो चक्रबहादुर तामाङलाई चाहिँ के चक्र लागेको हो कि त्यो के हो, कस्तो हो?
अब चक्कर लागेको हो कि चक्र लागेको हो, अब के लागेको अब अहिले पछि आएर थाहा भयो। त्योभन्दा अगाडि त अब चक्र लागेको पनि थाहा थिएन, के चक्र लागेको पनि केही थाहा थिएन।
होइन, पछि चाहिँ के के थाहा भयो?
पछि भन्ने कुरो अब अहिले यो सुन्ने जुन सुन्ने त्यही मात्रै हो। त्यो त आफ्नो
जस्तो उसलाई चाहिँ उसको आँखाले चाहिँ दिउँसै सर्प आएको देख्ने,
त्यो देखो अरे, तर अझ अब हामीले चाहिँ घर फ्यामिलीले भन्नु चाहिँ अब मैले चाहिँ अहिलेसम्म त्यस्तो देखेको चाहिँ छैन।
उसको जिउमा के भूत चढेको हो र?
अब खै के चढ्या भन्नु अब सर, अब त्यो
होइन, त्यो ठेकदारले के भन्थ्यो, कसो भन्थ्यो?
ठेकदारले त त्यही भन्थ्यो, उसले भन्नु चाहिँ हुन्थ्यो मलाई। अब त्यही घरि पुलिस आयो घरि सर्प आयो भनेर
दिउँसै पुलिस आयो, अरूलाई थाहा छैन, ऊ पुलिस आयो पुलिस आयो भन्ने।
त्यही भन्नुहुन्थ्यो अरे। ठेकदारले त्यो दाइले भन्नु चाहिँ त्यसो भन्नुहुन्थ्यो, तर अब हामीले चाहिँ त्यसरी गरेको अहिलेसम्म मैले चाहिँ देखेको थिइनँ।
अनि अरू
अब अरू कसैले देखेको मैले त्यस्तो हुनुहुन्थेन।
देख्नु भएन।
अब त्यसपछि कहाँ जानुभयो, के भयो, बेपत्ता, अब त्यही के भयो
अनि त्यसपछि कहाँ गएछ? कि जङ्गलतिर गएर यसो गुफातिर त बसेन?
त्यही त अब त्यो पनि होला कि भनेर त्यो एरिया ठाउँतिर पनि हेऱ्यौँ, निकै तलतिरतिर त्यो बास बसेकोदेखि थोरै तलतिर गएर पनि हेऱ्यौँ खोज्यौँ केही
कि कतै चुडेलनी आएर त उसलाई साथी बनाएर लगेन?
है। अब के भन्न सकिन्छ र अब अहिलेको उसमा अब धामी झाँक्री त लगाएको छैन, मैले लगाएको छैन।
त्यस्तो नि हुनसक्छ। धामी झाँक्री लाउनु भएन?
अब भाइहरूले चाहिँ अब भतिजाहरूले चाहिँ अब यसरी देखाउनुपर्छ, हात हेराउनुपर्छ, कहाँ छ के बा जिउँदो छ कि मरेको छ भनेर भन्नुहुँदै थियो। अनि 2-4 दिन भइसक्यो, अब नभेटेपछि चाहिँ अनि मिडियामा आएर यसरी दिउँ भन्ने हामी सबैसँग सल्लाह भएर अनि मिडियामा आएको हामी चाहिँ।
होइन, अचम्म लाग्दो सुन्दा पनि, कसैले नदेखेको कुरा उसले देख्ने होइन। अब कहाँ पुलिस आयो पुलिस आयो भने अब कसै कहाँ पुलिस त आएकै छैन, सर्प आयो सर्प आयो भने सर्प पनि आएकै छैन।
त्यही त आएकै छैन।
उसले चाहिँ त्यो कसरी चाहिँ त्यो हुन पुग्यो र ऊ सम्पर्कविहीन भयो, फरार भयो? त्यो उसको फोन त लाग्छ होला नि त।
फोन त्यही दाइलाई नै दिएर, फोन पनि त्यही दाइलाई, झोला पनि जिम्मा दिएर सिर्फ आफ्नो शरीर मात्रै लिएर म एकछिन घुमेर आउँछु ल भाइ भनेर ऊ निक्लेको अरे। त्यहाँदेखि ऊ फर्केर आएन अरे। अनि जस्ट त्यो नआइसकेपछि मलाई चाहिँ त्यो हराएको बिहान 6-7 बजी, 6-7 बजीतिर हराउनु भएको, बेलुका 9, 9:30 बजीतिर मलाई त्यहीँ गाउँको एउटा भाइले, दाइको छोरो हुनुहुन्थ्यो, भाइहरूले यसरी फोन गर्नुभयो राति 9:30 बजीतिर।
ए
अनि त्यो भएपछि अनि के छ खबर, कसो छ भनेर, ठिकै छ त भनेर भन्नुभयो भने अनि यहाँ आउनु पऱ्यो भनेर त्यो एकजना सुरेन भन्ने हाम्रो एकजना भाइ हुनुहुन्छ, दाइ गाउँको दाइको छोरो, हामी साथी साथी, अनि उहाँले फोन गर्नुभयो यो। अनि यसरी यसरी अरे चक्रे दाइ त हरायो अरे, बेपत्ता भयो अरे,
यसरी यसरी अरे भन्दा कस्तो?
जस्तै हरायो अरे, यसरी उताबाट ल्याउँदै गर्दाखेरि राजकुमार दाईहरूसँग आउँदाखेरि इलाममा हरायो अरे भनेर भन्नु
अनि के हरायो, कसरी हराएछ, कहाँ गएछ, के भएछ, त्यो बिचमा त कुरा धेरै हुन्छ।
भन्यो। त्यहाँबाट मैले पनि सोधेँ किन कसरी हरायो, के भएर हरायो भनेर भन्दाखेरि अब राति भन्नुभएको थियो आउनु नि यहाँ आएपछि अब थाहा हुन्छ भनेर भन्नुभयो त्यतिखेर।
अनि तपाईँ जानुभयो?
होइन, म त्यसको भोलिपल्ट जानु पाइनँ, खर्चले गर्दा के आफ्नो काम व्यवहारले गर्दाखेरि त्यसको भोलिपल्ट म जानु पाइनँ।
पर्सि जानुभयो?
दाईहरूलाई
अनि जाँदा के बुझ्नुभयो?
जाँदाखेरि अब त्यही गइयो, अब दाईहरूसँग जाउँ खोजौँ भन्ने खालको कुरो भयो। अब गएपछि त्यही खोजियो त्यता हुँदी अब अरू।
त्यहाँ जाँदा चाहिँ के पाउनुभयो?
अनि दाई
दाइले चाहिँ के गर्थे, कसो गर्थे?
दाइले अब त्यहाँ गएपछि के गरेर के न के अब त्यो आउनुभयो, नयाँ ठाउँमा आउनुभएको, उसले के गर्यो अब त्यही जुन त्यो दाइसँग आउनुभएको उनीहरू बिचको कुरा मात्रै अब त्यति पनि, अरूसँग अब कसैसँग भेटघाट पनि भएन होला। त्यही भएर चाहिँ
अनि त्यो जुन त्यो उसको जिउमा चाहिँ त्यो खालको सिम्टम देखाउँदाखेरि ऊ त्यो धामी जस्तो काम्ने त्यस्तो पनि गर्यो अरे?
त्यो काम्ने भन्ने चाहिँ त्यो चाहिँ भएन अरे। त्यही उसले भने अनुसारले चाहिँ अब त्यही सर्प आयो पुलिस आयो भन्ने खालको त्यो चाहिँ गर्नुहुन्थ्यो अरे।
अँ। अनि अरू? अँ
त्यति गर्दाखेरि अब ऊ भएन, अब गाउँमा घरमा ल्याइदिन्छु भनेर उसले ल्याइदिँदै गर्दा चाहिँ त्यस्तो भएको अरे।
अँ
तर अब ल्याइदिँदै गर्दाखेरि पनि घरमा पनि दाइले पनि अब जानकारी गराएर घर ल्याइदिँदै गरेको भए हामीलाई पनि अलिकति आनन्द हुन्थ्यो कि जस्तो लाग्यो।
हुन्थ्यो, लिन जानुहुन्थ्यो होला।
अब लिनु जान्थ्यो। अब जब हराइसकेर अब 9 बजी रातितिर चाहिँ अब हराइसकेपछि फोन गर्नुभयो। अब ल्याइदिँदै गर्दा त अब हराए पनि जे गरे भए पनि अब घर ल्याइदिँदै गर्दा अब उहाँमाथि त कोही नै छैन गाउँमा, अर्को अब साथीको घरमा बस्ने हो, उहाँ हाम्रो घर छैन माथि इलाममा, हामी सबैजना परिवार इलाम ममै हो, ममै 7 नम्बरमा।
अँ। ए इलाम कुन ठाउँमा? ए हौ, कतै उसको शरीरमा चुडेल त छिरेन त्यस्तो?
अनि अब ल्याइदिँदै गर्नुभयो।
अब के अरे मान्छे अब होइन, हुनु त अब अहिलेको शताब्दीमा यस्तो भूतसुतको कुरा गर्ने यो कस्तो खाले भन्ने मान्छेले अब घर भन्छन् होला। तर म के भन्छु भने अब कतै त्यस्तै खालको सिम्टम देखायो भने अब पक्कै पनि यसो धामी झाँक्री देखाउँदा अब होइन केही न केही आश त है मान्छेको, हुनु त अब केही हुन्न होला तैपनि होइन। अनि अब तपाईँको दाइ के उसको मानसिक पहिलादेखि अलिअलि ऊ थियो कि क्या हो?
त्यस्तो त होइन, मानसिक त्यस्तो साह्रो खराब
अनि त्यो एक्कासी अनि कसरी चाहिँ त्यस्तो हुन्छ त हौ? अनि त्यो मानव अब ल त मैले चाहिँ देख्ने रे, तपाईँले चाहिँ नदेख्ने, सबैले नदेख्ने, ऊ एकजनाले देख्ने, अनि त्यस्तो पनि हुन्छ र?
अब खै त्यो नदेख्ने त्यो अब खै कुन अवस्थामा अब देखिन्थ्यो, कुन अब कस्तो हुँदा नदेखिन्थ्यो त्यो हुन्छ।
के ऊ तपाईँको दाइ के कहाँ गएर अब रुख मुनि हो कि अब ओढार मुनि हो, कहाँ गएर अब त्यस्तै धामी झाँक्री निस्किने सिम्टम हो भने ऊ त्यहाँ बसेर पुरै जपिरहेको छ कि बा होइन, बा बनझाँक्रीले लगेन?
अब बनझाँक्रीले त के लान्छ, अब बनझाँक्रीले लाने भने अब त्यो अब हामीले सुन्न आएको बच्चाहरूलाई अब 6 महिनाको बच्चालाई लान्छ भन्छ, अब अहिले आएर बनझाँक्रीले लान्छ भन्ने त्यो
कति कति वर्ष पुगेको तपाईँको दाजु
50 55 55 56 पुगिसक्नुभयो।
है?
अब
दर्शकवृन्द, सुन्दा पनि अचम्म लाग्छ। उहाँको दाइले चाहिँ के भन्नुभएछ भने त्यहाँ मान्छेहरू सबै छक्क पऱ्यो के। उहाँको दाइले भने लु सर्प आयो, त्यहाँ सर्प आयो भनेर करायो। अब अरू सबैले हेर्दा कहाँ आयो सर्प, छैन। अब पुलिस आयो पुलिस आयो पनि भनेछ, सबैले हेऱ्यो कहाँ आयो पुलिस, छैन। त्यसै भन्दा भन्दै भन्दा भन्दै उहाँको दाइ चाहिँ हरायो। अब कहाँ गयो कहाँ गयो, फेरि अब यसरी हराएछ कि अब त्यो फोनहरू झोलाहरू चाहिँ जोसँग काममा गएको थियो अब जुन ठेकदार होइन, के नाम हो उहाँको?
राजकुमार राजकुमार लिम्बू।
राजकुमार के थरी? राजकुमार लिम्बू होइन। राजकुमार लिम्बूलाई छोडिदिएछ। त्यसपछि ऊ चाहिँ उसको शरीर मात्रै टक्लक्क निकालेर ऊ हिँडेछ। अब कहाँ हिँड्यो त? अब तपाईँले बाटोमा देख्नुभयो अथवा कहीँ देख्नुभयो, कुनै चोकमा देख्नुभयो, उहाँको मानसिक त्यो तरिकाको पो भइगयो कि बा, अथवा उहाँलाई रोग त्यस्तो केही लाग्यो कि होइन? त्यो अब एक किसिमको अब साइकोलोजीको हामीलाई थाहा भएन के कसो, अब त्यतातिर पो त्यस्तो पो भयो कि, अब कुराहरू त धेरै आउँछ नि, अब भूतले पो लग्यो कि होइन, जे शङ्का त धेरै आउँछ नि त होइन। अब त्यस्तै अब चुडेलनीहरूले त लान्छ अरे भन्ने पहिला पनि सुन्थ्यौँ होइन, बा अब चुडेलनीले पो लग्यो कि होइन, कसले लग्यो त?
त्यो त
अब यहाँ उहाँको दाइ हराएपछि अब अत्तो पत्तो छैन, उहाँको शरीर मात्रै भेटिए पनि हुन्थ्यो। अब जिउँदो छ या मरिसक्यो त्यो पनि थाहा छैन फेरि।
त्यो पनि थाहा छैन अब कहाँ गएको हो, कस्तो अवस्थामा। अब घरै अब आयो आउनै हो भने उसले सजन छ र राम्रो मान्छे छ भने ऊ घर हिँडेरै भए पनि आइपुग्ने हो। 2-3 दिनमा त त्यहाँ माथिबाट गाउँसम्म जुन ऊ अहिले बस्दै थियो, जुन साथीको गाउँतिर हाम्रो गाउँतिर बस्दै थियो, त्यहाँसम्म हिँडेरै भए पनि यतिखेरसम्म त आइपुग्थ्यो होला।
अँ अँ
राम्रो छ भने, मानसिक ठिक छ भने त हिँडेर भए पनि अब त आइपुग्नु होइन, तर आएन।
हिँडेरै भए नि आइपुग्ने, तर आएन है।
त्यही पनि राम्रो हुँदाखेरि त्यति साह्रो लाटो खालको मान्छे पनि होइन।
ठिकै छ। हजुर हजुर। अँ
अब ऊ हराएछ भने पनि एउटा कुरो म हराएँ भनेर पनि कतै न कतै उ गर्थ्यो होला।
अँ
अब खर्च उसँग खर्च सर्च नहुँदा पनि अब गाडीमा अब म यस्तो भयो अलपत्र परेँ मलाई यो ठाउँमा लगिदियो भन्नु सक्ने खालको मान्छे, धेरै राम्रै मान्छे हो। तर एक्कासी अहिले त्यस्तो चाहिँ कसरी भयो भन्ने म नै छक्क छु। त्यसमा चाहिँ म धेरै नै छक्क छु। पहिला त अब धेरै अगाडि भतिजालाई सोद्धाखेरि धेरै अगाडि त्यस्तो एकचोटि भएको थियो भनेर भनेपछि चाहिँ हो कि भन्ने मेरो मनमा थोरै मात्रै छिरेको हो, नभए अहिलेसम्म उसँग हामीहरूसँग बोलीचाली हिँड्दा ओर्दा तर त्यस्तो चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ थिएन।
थिएन है।
मलाई त्यो लाग्छ जति सक्दो मैले चिनेको दाइसँग त्यो
अनि कस्तो त अनि त्यस्तो सज्जन मान्छे एक्कासी त्यस्तो भयो भन्दा मान्छेले कसरी पत्याउनु नि गाह्रो।
त्यही त एक्कासी त्यो त्यही गाह्रो भयो मलाई। सबैभन्दा ठुलो कुरो त्यही नै हो, पत्याउनै गाह्रो लाग्दो हो। के भएर त्यस्तो भयो, कसरी त्यस्तो त हुने खालको मान्छे त थिएन जस्तो लाग्थ्यो। अब त्यो नहुँदै नसोचेको नै भइदियो मलाई त।
त्यही त भने है। ठिकै छ दर्शकबिन, उहाँको दाई हराउनु भएको छ, एकदमै अचम्म तरिकाले हराउनु भएको छ है। अब योभन्दा अगाडिको भिडियोहरू तपाईँले देख्नुभयो होला, फरार भयो, हरायो, सम्पर्कविहीन भयो, घरबाट फल्ना ठाउँमा जान्छु भन्दै के के बहाना बनाउँदै घर छोडेर निस्किनेहरू, हराउनेहरू केही न केही बहाना गरेर निस्केका त देख्नुभयो होला। तर यो चाहिँ अचम्मको के, उहाँले चाहिँ त्यो कसैले नदेखेको कुरो भूत प्रेतहरू पनि देख्ने तरिकाले, अब पुलिसहरू गुडुडुडुडु आयो अरे तर कसैले थाहा छैन, देखेको पनि छैन, हो त्यसो भन्दै उसको दाइ चाहिँ, उहाँको दाइ चाहिँ हराउनु भयो। अब कहाँ जानुभयो कसैलाई थाहा छैन। यो भिडियो सक्दो सेयर गरिदिनु होला र उहाँको दाइको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। तपाईँले देख्नुभयो भने पुलिसमा खबर गर्नुहोस्, नभए डाइरेक्ट उहाँलाई खबर गर्दा पनि हुन्छ। तपाईँको नम्बर भन्नु त।
हजुर, मेरो नम्बर 9815 3072 28, 9815 3072 28।
9815, नाम भन्नु तपाईँको, घर चाहिँ
रबिन तामाङ। घर हाम्रो ममाई हो, ममाई पहिला बसेको हो, अहिले चाहिँ अब हामी यता तल इलाम जिल्ला हो।
ममाई नै हो। ममाई भनेको इलाम जिल्ला होइन? घर चाहिँ इलाम ममाई, च्याङथापु भनेको पाँचथरको माथि,
पाँचथर र ताप्लेजुङको सिमाना कि खै के भन्दै हुनुहुन्थ्यो।
पाँचथर र त्यो त्यहाँदेखि त पाँचथर ताप्लेजुङ उता सिक्किम पनि पो जान्छ होला हौ, बा सिक्किमतिर त छिरी गएन तपाईँको दाजु?
अब इलामसम्म आइपुगेर बास बसेको, अब त्यहाँ आएर बास बसेको।
ए इलामसम्म आउँदा कहाँ बास बसेको रहेछ?
त्यही दाइ जुन दाइको उसको बहिनीको घरमा बास बसेको, बहिनी घर इलाम, इलाम ठ्याक्कै त्यो टुँडिखेलदेखि थोरै तलतिर त्यहीँ बजारै हो, इलाम बजारै हो।
बहिनीको घर चाहिँ कुन ठाउँ? इलाम कहाँ? ए इलाम बजारमै, अनि त्यहीँदेखि हराएको?
त्यहीँदेखि हराएर छ।
ओहो, ल इलाम बजारमा हराएको रहेछ उहाँको दाइ होइन। ल त्यहाँ हेर्नु होला खोलातिर बा त्यो माई खोलातिर पो हिँड्यो कि,
हो खै हुनसक्छ, अब कहाँ हिँड्यो कता हिँड्यो, अब त्यही त कहाँ पुग्यो कसो पुग्यो त्यही नै पत्ता लगाउनै त।
नाम सोध्यो भने त भन्छ होला नि त हौ।
हराउने मान्छेले नाम सोध्यो भने त उसलाई त्यो राम्रो छ र ऊ फ्रेस छ भने त ऊ सबै यो घुमेको नघुमेको ठाउँ त छैन होला जस्तो लाग्छ। नेपाल वरिपरि जताततै
होइन हौ, त्यो कस्तो इलामको नि त्यो ममाई छ नि, त्यही ममाईदेखि त्यहाँ अलि वर के अरे रौँ गाउँपालिकामा पनि अब अस्ति निर्विक तामाङ त्यस्तै रहस्यमय तरिकाले हरायो। अनि अब त्यहाँ ममाई पनि त्यस्तै त्यस्तै ठाउँ छ क्या होइन। अनि अब त्यहाँ पनि अब त्यस्तै तपाईँको दाइ अब अहिले रहस्यमय तरिकाले हरायो। अनि त्यो ठाउँमा के त्यस्तो रहस्य छ कि क्या हो,
खै के भन्न सकिन्छ अब, खै हुन पनि सक्छ नहुन मान्छे बेसी जस्तो अब हराउने त्यही एरियाबाट हो, त्यतैतिर अब जति पनि हराउँछ बेसी अब हराएको पनि हेर्दा पनि बेसी वहीँबाट हराउँछ। के हो के हो अचम्म थाहै भएन।
थाहै भएन है। ठिक, अनि पुलिसमा खबर गर्नुभयो?
पुलिस मैले गरेको छैन, जुन त्यो दाइसँग जुन सम्बन्धित उसँग आउने दाइले चाहिँ गरेको छु भनेर भन्नुहुन्थ्यो, त्यही पनि म चाहिँ पुगेको छुइनँ दाइले भन्नुभएको छ।
ए ठिकै छ। अब उहाँ तपाईँको दाइ हराउने दाइलाई प्रहरी प्रशासन र मिडिया दुवैतर्फबाट खोजी कार्य भइरहेको छ।
उहाँको घरमा चाहिँ को को हुनुहुन्छ?
माथि त अब साथीको घरमा बसेको थियो यो
होइन, उहाँलाई सम्हाल्ने कोही छैन?
उसलाई सम्हाल्ने यता कोही नै छैन।
ए, अनि घर पुऱ्याइदिएर पनि के फाइदा हुन्थ्यो र? बरु तपाईँले त्यहीँनिर उपचार गराइदिएको भए केही हुन्थ्यो कि बा?
होइन, त्यो यस्तो थियो, बिराम चाहिँ
होइन त्यस्तो होइन, अब कोही छैन भन्दा पनि अब पहिला एक महिना अगाडि चाहिँ फोन गर्नुभएको थियो मलाई नि, आउँछु आउँछु भन्नुहुन्थ्यो।
अँ, ए
अनि आउनु नि त दाइ छिटो आउनु भनेर भनेको थिएँ। अनि त्यसपछि अब आउँछु आउँछु त भन्नुहुन्थ्यो।
बिराम चाहिँ हुनुहुन्थेन।
अँ,
उसले खालि अब अलिकति मनमा डर भएको जस्तो गर्ने अनि लुक्ने गर्दै हुनुहुन्थ्यो माथि, अनि हिँडेको हिँडेकै।
ए के बिराम हुँदा चाहिँ यस्तो हुँदो रहेछ, के थाहा पाउनुभयो?
त्यो बिरामी अब त्यो हामीलाई चाहिँ अहिलेसम्म चाहिँ अब त्यो के हो के अब त्यो अहिलेसम्म मैले त्यो अब उहाँ त्यस्तो हुनुहुन्छ भन्ने थाहै
डिप्रेसन हो कि साइको हो कि के हो? राजकुमार सर, के हुँदा चाहिँ त्यस्तो हुँदो रहेछ?
खै उहाँलाई खै के हुँदा त्यस्तो भयो त्यो पनि अब मैले एकछिन उयो गर्नु पनि सकिनँ, बिरामी पनि होइन अब होइन, त्यस्तो पनि होइन।
थिएन।
अब गफ गर्दा बोल्ने हाँस्ने।
होइन, बिरामी त बिरामी नै होला नि। अब सर्प देख्नु भनेपछि त झ्यालमा सर्प देख्नु भने बिरामी हो नि होइन?
अब
एउटा एक किसिमको अब विज्ञान वैज्ञानिक तौरले भन्ने हो भने साइको भन्छ क्या त्यो। अब केही नभएको चिजमा सर्प देख्नु भनेको त साइको होइन र, हो नि होइन?
त्योभन्दा अगाडि
बा साँच्चीकै सर्प आएको थियो कि?
अब खोइ त्यही भन्नुहुन्थ्यो।
कि मिरमिरले लग्यो?
अब पछिल्लो मात्रै त्यस्तो अहिले पछिको समयमा मात्रै त्यस्तो बौलाउने भन्ने कुरो चाहिँ मलाई थाहा भएको। त्योभन्दा अगाडि चाहिँ अब कयौँ वर्ष भयो, अब गाउँको मान्छेहरूलाई पनि त्यस्तो हिँड्छ भन्ने त्यो त्यस्तो भन्ने चाहिँ खासै थाहा थिएन। त्यो अहिले पछिल्लो समय आएर चाहिँ त्यस्तो सुनियो अथवा देखियो भनौँ न।
ए ठिक छ राजकुमार सर।
अब
हजुर हजुर।
अनि अब खोजीको पहल के कसरी गर्दै हुनुहुन्छ तपाईँहरूले? अब तपाईँ त ठेकदार तपाईँसँग आउँदा आउँदै हराएको रहेछ, बा तपाईँसँग झगडा पऱ्यो कि रिसले बा केही हो कि बा केही छ भने भन्नु है खुलेरै।
होइन ठेकदार हामीले ग्रुप भएर गएको थियौँ काम गर्नु होइन सर।
ए ग्रुप लिडर चाहिँ हो तपाईँ?
ग्रुप चाहिँ भएर हामी 12-13 जनाको।
सुन्नु न, बा तपाईँलाई केही भन्यो रिसले बा तपाईँले केही गर्नुभयो कि अथवा केही छ भने भन्नु है, त्यस्तो कुरा नलुकाउनु, केही छ भने।
ए होइन होइन, त्यस्तो पनि हुनुहुन्थेन, होइन ऊ कराउने पनि होइन, साह्रै राम्रो हुनुहुन्थ्यो अब होइन। अब हामी ठ्याक्कै बस्ने छिमेकी माथि यो ममै 5 नम्बर भन्छ। अनि हौ त्यहाँको लागि अब त्यहाँबाट अब जहिले उनीहरूकै साथीहरू छ नि माथि 8-9 जना, जम्मा 12-13 जनै साथीहरू छ नि काम गर्ने पनि।
होइन, बा कसैलाई केही भन्नुभएको थियो कि त्यसको बा अब?
छैन छैन छैन, मैले त्यस्तो केही भनेको छैन होइन। मैले केही नराम्रो पनि भनेको छुइनँ, उसले गाली गलौज पनि गरेको पनि छुइनँ, उसले मलाई केही पनि भनेको छैन।
ठिक छ, आशा गरौँ तपाईँबाट केही त्यस्तो गल्तीहरू भएको, त्रुटिहरू भएको छैन भन्ने आशा गरौँ।
उहाँ एकदम राम्रो मान्छे हो।
तपाईँले पनि राम्रो मनले खोजिदिनु होला। र अहिले हामी उहाँ तपाईँको यहाँ भाइ आउनु भएको छ मिडियामा होइन, उहाँको फोटो लगाएर हामी पनि सार्वजनिक गरिदिनेछौँ।
हजुर,
पक्कै पनि दर्शकवृन्दहरूले यो भिडियो हेर्नुभयो भने हाम्रो टिभीमा
तिनजुरी अनलाइन टिभीमा कुरा गर्दैछु, तिनजुरी अनलाइन टिभीमा कुरा गर्दैछु एकछिन न। हजुर सर।
हेर्नुभयो भने पक्कै पनि उहाँहरूले पनि अब
तपाईँहरूको तिनजुरी अनलाइन टिभी म जहिले हेर्छु च्यानलहरू होइन, म जहिले
ए ए हुन्छ, हामी फेरि जोडिन्छौँ ल तपाईँसँग। दर्शकबिन उहाँ हुनुहुन्थ्यो राजकुमार लिम्बू, उहाँ चाहिँ ग्रुप लिडर हुनुहुन्थ्यो अरे। तपाईँको दाजुको नाम के भन्नुभयो?
चक्रबहादुर तामाङ हजुर
चक्रबहादुर तामाङ। उहाँ चाहिँ करिब 8-10 दिन अगाडि हिँड्नु भएको थियो होइन, काम गर्नुको लागि।
काम गर्नको लागि त्यसरी उहाँहरूसँग गएको
काम गर्नुको लागि जानुभएको थियो, फर्किँदै क्रममा इलामबाट हराउनु भयो।
हराउनु।